जस्तो उतापट्टि त्यति बिजी भइरहनु भएको मान्छे होइन, त्यो भोजपुरी भनेको त हाम्रो नेपाली फिल्मलाई ठुलो जस्तो लाग्छ यसो रिसर्च गर्दाखेरि।
हजुर हजुर।
त्यहाँ व्यस्त भएको मान्छे यता आफ्नै देश, आफ्नै मुलुक, आफ्नै जहाँबाट सुरु गर्नुभएको छ त्यहाँ फर्किने सोच, योजना, प्लानिङ कसरी बनाउनु, अलिकति खर्र भनिदिनु न ब्रिफमा।
अब कस्तो हुन्छ भने अब भोजपुरी फिल्म इन्डस्ट्री मेरो लागि नेपाली फिल्म इन्डस्ट्रीभन्दा ठुलो कहिले पनि होइन। भोजपुरी मात्रै होइन, हलिउड बलिउड म जहाँ पनि काम गरेँ भने नेपालीभन्दा ठुलो मेरो लागि कहिल्यै हुन सक्दैन हेर्नुहोस्, होइन। किनभने यो मेरो देश हो, माटो हो, त्यसले गर्दाखेरि यहाँनिरको इमोसन नै अर्कै हुन्छ होइन। सायद त्यसैले होला कि मैले पहिलो निर्माण नेपाली चलचित्रलाई नै रोजेँ कि मैले पहिलो लगानी आफ्नो ब्यानरमा पहिलो सिनेमा बनाउँदाखेरि नै मैले भोजपुरी भन्दा पनि नेपाली नै रोजेँ होइन। त्यसले गर्दाखेरि मेरो लागि ठुलो इन्डस्ट्री पनि हो र त्यहाँ पनि मैले काम चाहिँ गरिरहेको छु, छोडेको चाहिँ छैन। अहिले म बिचमा पनि गएर दुईवटा मुभी गरेर आएको छु यही बिचमा केही दिन अगाडि होइन। यो साङ्लोले गर्दाखेरि त्यहाँको व्यस्तता पनि मैले दिनु पाएन। मैले एकदमै यसलाई अब सबै कुराहरू आफै भइसकेपछि एकदमै जिम्मेवारीपूर्वक यसलाई राम्रोसँग गर्ने क्रममा चाहिँ नि मैले धेरै समय पनि दिएको छु यसमा होइन। 1-1.5 वर्ष नै भइसक्यो यसैको सिनेमाको लागि काम गरेको। त्यसले गर्दाखेरि नेपाली चलचित्र र नेपालभित्रको जुन माया छ, दर्शकहरूको माया छ, अथवा यहाँ भनौँ न विभिन्न ठाउँमा जहाँ गयो भने पनि, चाहे त्यो प्रहरी निकायबाट होस् या चाहिँ आर्मीको उसबाट होस् या सरकारी कुनै अफिसहरूमा होस्, एउटा बहुत सम्मान छ, बहुत माया छ, एकदमै त्यो बिर्सिनै सकिँदैन क्या। त्यसको लागि पनि मलाई नेपाली चलचित्र त्यो कहाँबाट पाएको भने एउटा कलाकार भएरै पाएको, अरू त मेरो कुनै अरू फिल्ड त होइन। भनेपछि मैले बिचमा जुन ग्यापिङ भयो त्यो ग्यापिङमा पनि अब मैले दिनुपर्छ।
एक्ज्याक्टली।
ग्यापिङ गर्न चाहिँ खोजेको थिएन, मैले बेला बेलामा नेपाली सिनेमा गर्न खोजेको थिएँ, साइन पनि गरेको थिएँ, बट त्यो सिनेमाहरू बनेन अथवा मेरो बिचमा सिनेमा आइरहन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि मैले आफूले नै एउटा सिनेमा नेपाली दर्शकहरूको लागि, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा राम्रो चलचित्र बनाउनु त, यसै सिनेमाबाट नाम कमाइएको छ, यसै सिनेमाबाट बाहिरको इन्डस्ट्रीमा पनि काम गरिएको छ, पैसा कमाइएको छ भनेपछि अहिले नेपाली सिनेमा चाहिँ किन आफ्नो लगानी गरेर एउटा राम्रो सिनेमा किन नदिने त दर्शकहरूलाई भन्ने सोचले गर्दाखेरि मैले साङ्लो सिनेमा चाहिँ निर्माण गरेको हो खास।
जस्तो दाइ यत्रो माया थियो, सबै चिज थियो होइन, तर दाइ नेपालमा पनि एकदमै व्यस्त हुनुहुन्थ्यो त्यो बेलामा, तर भोजपुरी फिल्ममा चाहिँ किन जानुभयो त दाइ?
हेर्नुहोस्, भोजपुरी सिनेमामा गएको भन्दा पनि भोजपुरी सिनेमाको मान्छेले मलाई खोजेर लगेको हो होइन।
त्यही त।
नेपाली सिनेमामा काम गर्दा गर्दै नेपाली सिनेमामा राम्रो भइसकेपछि उहाँहरूले खोजेको हो। त्यस्तो विभिन्न ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ, कुनै मान्छे तेलुगुमा धेरै राम्रो भयो भने हिन्दीमा लिइराखेको हुन्छ, हिन्दीको राम्रो भयो भने कुनै हलिउडमा गइराखेको हुन्छ, विभिन्न भाषाको बाट त्यो आइराखेका हुन्छन् कलाकारहरू। र नेपालभित्रको काम राम्रो लाग्यो होला उहाँहरूलाई, नेपालभित्रको दर्शकहरूको जुन माया थियो त्यो देखेर नै होला उनीहरूले मलाई भोजपुरीको लागि पनि अफर गर्नुभयो। र कलाकार भइसकेपछि र एउटा नेपाली कलाकार भइसकेपछि, नेपाली कलाकार भन्ने बित्तिकै हाम्रो फिल्म इन्डस्ट्रीको हिसाबले हामी आफूलाई हेऱ्यौँ भने हाम्रो इन्डस्ट्री सानो छ होइन, एउटा सीमित ठाउँमा चल्छ, सानो बजेटमा बन्छ, संसारभरि हामी आफूलाई चिनाउन सकेका छैनौँ, हाम्रो फिल्म इन्डस्ट्रीलाई हामीले अझै पनि चिनाउन सकेका छैनौँ जस्तो लाग्छ हामीले। र त्यो यदि अवसर मैले पाउँछु, किनभने त्यो इन्डियामा त्यो इन्डस्ट्री छ नि त, त्यहाँ धेरै छ पपुलेसन होइन, त्यसले गर्दाखेरि त्यो अब भोजपुरीलाई मात्रै पनि हेर्नुहुन्छ भने 30-40 करोड जनसङ्ख्या तिनीहरूसँग छ क्या। त्यो ठाउँमा मैले नेपाललाई चिनाउनु पाउनु नै मेरो लागि, नेपाली फिल्म इन्डस्ट्रीलाई चिनाउनु पाउनु नै मेरो सौभाग्यको कुरा थियो। त्यो मैले जानु भनेको राम्रै गरेको हो जस्तो लाग्छ। र अहिले पनि अझै पनि त्यसरी मलाई भोलि मेरो प्रयास पनि रहनेछ, साउथमा होस् या हिन्दीमा होस् या कहीँ मैले त्यो अवसर पाएँ भने पक्कै पनि म त्यहाँ पनि नेपाल र नेपाली फिल्म इन्डस्ट्रीलाई नेपाली कलाकारको हैसियतले फेरि चिनाउने प्रयास चाहिँ गर्नेछु।
भन्नुभयो नि पहिलो तपाईँले भोजपुरी फिल्म बनाउन सक्नुहुन्थ्यो नि चाहनुभएको भए होइन, त्यहाँको पनि प्रड्युसर हुन सक्नुहुन्थ्यो।
हजुर, हो हो हो, पक्कै पनि, पक्कै पनि हो,
यो साङ्लो चाहिँ के छ, यस्तो कन्टेन्ट भन्न मिल्ने जति विषयवस्तु के छ, यहाँले डाइरेक्सन पनि गर्नुभएको छ।
हजुर।
जस्तो निकिताजीलाई लिनुभयो, उहाँले त पहिले मलाई फिल्ममै इन्ट्रेस्ट छ भन्नुभएको थियो है, मिस नेपालकै बेलामा डेब्यु यही फिल्मबाट गर्दै हुनुहुन्छ। अब यो फिल्मको बारेमा अलिकति भनिदिनुहोस् न थोरै, जति बताउनु मिल्छ तपाईँले।
साङ्लो वास्तवमा कस्तो छ भन्नुहुन्छ भने साङ्लो सिनेमा।
मान्छेको दिमागमा के जान्छ भने विराज भट्ट भनेको एक्सन गर्ने मान्छे हो होइन।
एक्ज्याक्टली त्यो छ, त्यो डडाङ डुडुङ नै होला भन्ने मान्छेको छ क्या त्यो।
त्यो सुरुमा आउनेदेखि मुक्का हानेको छ, सिद्धिने बेलासम्म लातै हानेको छ कि भन्ने टाइपको पनि जान सक्छ।
सक्छ, त्यही त।
अथवा गीत र ट्रेलर आउनुभन्दा पहिला त्यो सायद सोच मान्छेमा थियो, तर त्यो चिजलाई कता कता ट्रेलरले पुष्टि पनि गरेको छ कि यो अर्कै प्रकारको सिनेमा छ भनेर होइन। अब ट्रेलरभित्र पुरै सिनेमा त हामीले देखाएका छैनौँ, तर सिनेमा कस्तो छ भन्नुहुन्छ भने सिनेमा खालि एक्सनलाई मात्रै फोकस गरेर सिनेमा निर्माण भएको छैन। हेर्नुहोस्, कथामा कहाँनिरबाट एक्सन चाहिन्छ र कस्तो प्रकारको फाइटहरू हामीलाई चाहिन्छन् होइन, स्टोरी र कन्टेन्टमा कहाँनिर ठ्याक्कै त्यो एक्सनको जहाँनिर डिमान्ड छ त्यो हिसाबले ठिक्कै एक्सनहरू राखिएको छ। र सिनेमा सबै प्रकारको चिजहरू सिनेमाभित्र छ। सिनेमा सरल सजिलो सिनेमा होइन, गाउँ परिवेशदेखि लिएर सहरसम्मको सिनेमा, सुरुदेखि लास्टसम्म तपाईँ कमेडी पनि सिनेमाभित्र थ्रुआउट पाउनुहुन्छ, इमोसन पाउनुहुन्छ, रोमान्स पाउनुहुन्छ, सस्पेन्स पाउनुहुन्छ। सिनेमा हेरिसकेपछि तपाईँ म्यासेज पनि पाउनुहुन्छ होइन। र एक्सनको पार्ट चाहिँ अलिकति अझ दर्शकहरूले बढी रुचाएर त्यो एक्सन मुभी मात्रै हो कि जस्तो देखिनुको कारण चाहिँ के हो भन्नुहुन्छ भने त्यो फाइटको पार्टहरू एकदमै राम्रो भयो क्या होइन। त्यो चिजहरू दर्शकले त्यसलाई बढी नै रुचाए जस्तो लाग्छ। हुन त सबै पार्ट रुचाएको छ होइन, यसको म्युजिकलाई पनि त्यत्तिकै दर्शकहरूले माया गरेका छन्, गीत मार्केटमा जसरी चलिरहेको छ होइन। र त्यसै गरेर त्यो ट्रेलरमा आउँदाखेरि कमेडीको सिक्वेन्सेसहरूमा पनि मान्छे हाँस्ने गर्छन् होइन। सबै कुराहरू राम्रो छ, हरेक कलाकारहरूको आफ्नो काम पनि एकदमै राम्रो गरेको छ। पुरै टिमले एकदमै मेहनतका साथमा साङ्लो निर्माण गरेको छ चलचित्र। तर अब यसमा एक्सनको पार्टहरू चाहिँ अलिकति हिजोको भन्दा अलिकति फरक किसिमले हामीले एक्सन पनि गरेका छौँ र त्यो बेलाको भन्दा अझ अलिकति बढी मेहनत पनि गरेको छौँ जस्तो लाग्छ, जुन स्क्रिनमा देखिएको पनि छ र यो दर्शकहरूले त्यसलाई चाहिँ बढी एप्रिसिएट पनि गरिराख्नु भएको छ, माया पनि गरिराख्नु। आउने जुन फिडब्याक छ, कमेन्ट्सहरू छ, त्यो धेरै नै राम्रो आएको छ। अब यहाँ कस्तो भयो भन्नुहुन्छ भने निर्देशकको अनुभव, अब निर्देशक त कहिले पनि गरिएको थिएन, पहिलोचोटि हो होइन। र निर्देशकै बन्नुपर्छ, डिरेक्सनै गर्नुपर्छ भन्ने मान्यता बोकेर पनि निर्देशक भएको होइन म। मैले अब आफ्नै सिनेमा निर्माण गर्दाखेरि आफ्नै सोचबाट एउटा सिनेमा बनाउँदाखेरि मैले आफूलाई पनि कसरी चिन्ने होइन, म कलाकार विराज भट्टलाई आफूले नै कसरी युज गर्ने, मभित्र कति क्यापेसिटीहरू छ, के के चिजहरू मैले गर्न सक्छु, मेरो क्यापेसिटीको कुराहरू के के छ होइन, त्यसलाई पनि मैले आफूले बुझ्दाखेरि मलाई सजिलो भयो होइन। र मैले सिनेमाको लागि कति मेहनतसम्म गर्नु सक्छु र कति मेहनत गर्नुपर्ने हो, मेरो कमी कमजोरीहरूलाई चाहिँ मैले अझ इम्प्रोभाइज कसरी गर्ने हो, त्यसको लागि मैले कति समय लिनुपर्ने हो होइन, कति समय मेहनत गर्नुपर्ने हो, कति समय पछि सिनेमा स्टार्ट गर्नुपर्ने हो, आफ्नो सोचको हिसाबले मैले सिनेमालाई बनाउनुको लागि चाहिँ नि मैले यो सबै जिम्मेवारी लिएको हो। मैले किनभने अर्काको सोचभन्दा आफ्नो सोचमा जाँदाखेरि होइन, विशेष गरेर अब मैले यस्तो प्रकारको सब्जेक्टमा मैले काम गर्ने, मैले मेरो कलाकारहरूलाई मैले कसरी काम गराउने, उनीहरूको क्यारेक्टरलाई मैले कसरी उनीहरूलाई डिस्क्राइब गरेर उनीहरूलाई चाहिँ पर्फर्म गराउने होइन भन्ने सबै सोचको लागि मात्रै निर्देशक भएको। निर्देशक अन्य रूपमा चाहिँ नि एकदमै त्यो भित्रैदेखि डिरेक्टर बन्नुपर्ने ठुलो चाहना लिएर चाहिँ होइन होइन। र निर्देशक, प्रड्युसर र हिरो सबै चिज आफै हुँदाखेरि काममा चाहिँ प्रेसर भयो, तनाव भयो होइन। प्रेसर कति लिन सक्ने भन्ने कुरा हो क्या, तपाईँ कतिसम्म हार्डवर्क गर्न सक्ने भन्ने कुरा हो क्या। त्यो चाहिँ नि अलिकति बढी नै लियो जस्तो लाग्यो होइन, त्यो चाहिँ अलिकति बढी भयो, तर पनि त्यसलाई लिए गरियो।
बढी बढी भयो त्यो चाहिँ।
र अहिले हेर्दाखेरि ठिकै हो कि राम्रै गरेछु भन्ने चाहिँ नि किन लागिरहेछ भने त्यो सिनेमाको जुन चिजहरू हामीले फाल्यौँ नि मार्केटमा, सिनेमा त अब साङ्लो मार्च 24मा त चल्न बाँकी नै छ, अझै रिलिज त भइसकेको छैन, यसको यथार्थ जुन छ नि रिपोर्ट चाहिँ हामी पछि आउँछ होइन, फिडब्याक चाहिँ पछि आउँछ। तर पनि हामीले जसरी गाना पहिलोचोटि गाना फाल्यौँ, त्यसपछि हामीले ट्रेलर फाल्यौँ, त्यो दुइटै चिजलाई दर्शकहरूले जुन प्रकारले सफल बनाइदिनु भयो होइन, उहाँहरूले त्यो चिजलाई हेरेपछि एउटा सिनेमा भोलि थिएटरमा पनि मान्छेहरू आउँछन् हेर्ने भन्ने एउटा सम्भावना हामीलाई देखाइदिनु भयो होइन। त्यसले गर्दाखेरि जति प्रेसर लिएर मैले काम गरेको थियो त्यो ठिकै हो कि अलिकति दर्शकहरूलाई चाहिँ जुन मेरो सोच थियो, दर्शकहरूले चाहिँ एउटा राम्रो सिनेमा म दिउँ भन्ने सोच थियो, त्यो हो कि यो सिनेमा भन्ने चाहिँ उहाँहरूले मलाई पारिदिनु भएको छ कता कता होइन। तर यसको अब हामी मेन चाहिँ नि 24बाट चाहिँ हामीलाई थाहा हुन्छ।
एक्चुअली फिडब्याक त पछि नै आउँछ।
जस्तो दाइ
र फेरि तुरुन्तै हाम्रो गाना पनि आउँदैछ आइतबारदेखि होइन।
मैले जान्न चाहेको चाहिँ यो साङ्लोको जुन हामीले बाहिर हेर्दाखेरि न्युज पढ्दा पहिलाबाटै यो मृगौला तस्करीहरूको कथा भनेर पनि एउटा कथा पढेका छौँ होइन। यो जो साङ्लोको जुन कन्टेन्ट छ नि, त्यो कन्टेन्ट चाहिँ यो कन्टेन्टमा मैले फिल्म बनाउनुपर्छ भनेर चाहिँ तपाईँलाई कतैबाट इन्सपायर हुनुभयो कि अथवा त्यो आइडिया कसरी आयो
अब होइन, सिनेमाको कस्तो हुन्छ भने अब
आज ल्याऊ र भोलि ल्याऊ ल बनाऊ। तिमी कहिले ल्याउँछौ?
मैले सिनेमा निर्माण गर्दाखेरि मैले के मात्रै सोचेँ भने म भित्र के के क्वालिटी छ त पहिला मैले आफूलाई हेरेँ क्या होइन।
भोलि लिन्छु।
म आफू कलाकार भइसकेपछि मैले के के गर्न सक्छु त सिनेमाभित्र, के विराज भट्ट एक्सन मात्रै गर्ने मान्छे हो कि अथवा एक्सन नगर्ने मान्छे हो कि, या विराज भट्टलाई कमेडी गर्न आउँदैन कि, या विराज भट्ट इमोसन गर्न सक्दैन कि होइन, या विराज भट्ट कुन कुन लुकमा कसरी देखिन्छ होइन।
घर म 8:45 पनि आउँछु कि अब सन्डे होइन, है सन्डे 12 बजे है मैले बेला गरेँ बिरालाई।
मैले आफूभित्र भएको चिजलाई एउटा सिनेमाबाट पनि सबै कसरी निकाल्ने त, त्यो रूपमा मैले बनाउँदाखेरि सिनेमाको अनि त्यही हिसाबले अब हाम्रो देशभित्रमा गाउँदेखि सहर होइन, गाउँमा अझ मान्छेहरू बढी छन्, गाउँको कथा व्यथाहरू पनि धेरै छ होइन।
पुगेछ नि ट्याक्सी चढेर इन्टरभ्यू गर्नु पऱ्यो। त्यहाँ पऱ्यो, त्यहाँ पुगेपछि त्यहाँ भन्नु पऱ्यो।
एउटा सुन्दर पहाडीले छोपिएका गाउँहरूका समस्याहरू पनि छन्, केही हदसम्म त्यो चिजलाई पनि मैले सिनेमामा देखाउन सकेको छु, खोजेको छु।
तर त्यो समस्या त कसरी भयो अथवा कतै सुटिङमा जाँदाखेरि थाहा पाउनु भएको थियो, कतै पढ्दाखेरि थाहा पाउनु भएको
होइन, त्यो त हामी पहाडकै मान्छे त हो नि, हामी त पहाडबाट तराई झरे होइन हामीहरू। त्यसले गर्दाखेरि हामी अहिले पनि पहाडमा जान्छौँ, जाँदाखेरि बाटोघाटोको असुविधा छ, बिजुली बत्तीको असुविधा छ, स्वास्थ्यको असुविधा छ, शिक्षाको असुविधा छ।
भइहाल्छ त्यति। ए भित्र पछि धेरै धेरै न्युज आउँछ नि त।
एउटा ठाउँसम्म तपाईँको बाटो पहाडमा धेरै ठाउँमा बाटो भइसक्यो भन्छन्, एउटा ठाउँमा तपाईँको गाडी गएपछि त्यो गाडी त्यहाँ रोकिएपछि त्यहाँबाट चार ऊ त्यहाँ हो मेरो घर भन्छन् क्या। अनि हेर्दाखेरि यसो लाग्छ, कति लाग्छ, 3 घन्टा जतिमा पुगिन्छ भन्छन् है। त्यस्तो मैले धेरै ठाउँमा अब इनफ्याक्ट कुरा क्या, अनि त्यो चिज पनि सिनेमाभित्रमा त्यो चिज पनि छ क्या, राखेको छु मैले त्यो।
भनेपछि दाइलाई ट्राभल गर्दाखेरि आइडिया आयो।
ठ्याक्कै किडनी तस्करीको बारेमा मात्रै सिनेमा होइन, किडनी तस्करीको सिनेमा पनि होइन यो धेरै कुराहरू छ क्या। यो एउटा कस्तो भनेपछि एउटा चिजलाई लिएर, एउटा म्याटरलाई लिएर सुरुमै सिनेमा स्टार्ट हुँदाखेरि पुलिसको मिटिङ बसेर ल हाम्रो चाहिँ नि यो किडनी तस्करीहरू देशमा बढेको छ, यसलाई पत्ता लगाउनुपर्छ, खोज्नुपर्छ, यसको लागि विदेशमा यहाँ गइरहेछ उहाँ गइरहेछ फलानु, अनि त्यसपछि त्यसैको पछाडि पुलिस इन्भेस्टिगेसन हुने, त्यो सिनेमा नै होइन क्या। रमाइलो छ, रोमान्स छ सिनेमाभित्र, गाउँघर छ, सुख दुःखहरू छन्।
जस्तो हामीले चाहिँ दाइलाई यो आइडिया चाहिँ सुटिङमा जाँदा अथवा गाउँ पाहाडमा जाँदाखेरि आयो भनेर लेख्दा हुन्छ,
आइडिया कसरी आयो?
आइडिया कसरी आयो?
त्यो पहाडको बारेमा त अभियसली पनि त्यही हो।